साथीहरू नमस्कार, तपाईहरुको प्रतीक्षा गरिसकेको छ। माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन खुलाइसकेको छ। करिब 368 जना नेपालभर करिब 368 जनाको विज्ञापन खुलाइसकेको छ। तपाईले के कस्तो तयारी गर्नुभएको छ? तपाईको शिक्षक बन्ने सपना साकार हुनुपर्नेछ। तपाईले कतिको मेहनत गर्नुपर्छ? माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षा हामीले यस भिडियो मार्फत तपाईलाई परीक्षा कहिले हुन्छ र तपाईले कुन कुन विषय पढेकोले तपाईले परीक्षा दिन पाउनुहुन्छ भन्ने कुरा सम्पूर्ण जानकारी दिनेछौँ। सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। जुन चाहिँ प्रथम पटक प्रकाशित मिति 2081 पुस 28 गते प्रकाशित भएको छ र तपाईले यदि नेपाली विषयमा नेपाली लिएर पढ्नुभएको थियो भने स्नातकमा तपाईले नेपालीमा परीक्षा दिँदै हुनुहुन्छ भने कति विज्ञापन खुलेको छ त्यसलाई सरस्वती हेरौँ र तपाईँको योग्यता पुग्छ पुग्दैन त्यसलाई हामीले डिटेलमा लास्टमा भन्नेछौँ र दरखास्त कसरी दिने सम्पूर्ण भिडियो मार्फत नै भन्नेछौँ। तपाईँको नेपाली विषय कुन प्रदेशबाट कतिमा आएको छ? कोशी प्रदेशबाट 10 जना साथीहरू, कोशी प्रदेशबाट सरी 19 जना, मधेस प्रदेशबाट टोटल 7 जना, बागमतीबाट 6 जना, गण्डकीबाट 14 जना, लुम्बिनीबाट 3 जना, कर्णालीबाट 1 जना, सुदूरपश्चिमबाट 1 जना गरेर जम्मा 51 जना चाहिँ तपाईँको नेपाली विषयको लागि माध्यमिक तह भनेको शाखाधि सरहको पदमा मागेको छ है त। तपाईँले अब मधेसमा खुल्ला हेर्नुहुन्छ भने तपाईँले कोशीको 10 जना छ खुल्ला, कोशीमा महिला 3 जना, आदिवासी जनजाति 2 जना। तपाईँको अर्को के भनेको छ भन्दाखेरि यो तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजाति, दलित पिछाडिको वर्ग वा अल्पसंख्यक मुस्लिम समुदायमा 2 जना, दलित 1 जना र तपाईँको अपाङ्ग 1 जना छ। तपाईँको मधेसमा खुल्ला मधेसी खुल्ला 1, मधेसको होइन, महिला 1, आदिवासी जनजाति 1, त्यसपछि तपाईँको यो अल्पसंख्यक 1 भनेको छ। बागमतीमा खुल्ला 3, महिला 1, आदिवासी जनजाति 1 र अल्पसंख्यक 1, गण्डकीमा खुल्ला 8, महिला 2 र आज 2 र तपाईँको अल्पसंख्यक 1 र दलित 1 गरेको छ। यसरी चाहिँ तपाईँको नेपाली विषयमा तपाईँले यदि तयारी गर्दै हुनुहुन्छ होइन, माध्यमिक तहको एकदम शिक्षक भने तपाईँको तृतीय श्रेणीको जुन चाहिँ राष्ट्रपत्राङ्कित तृतीय श्रेणीको कर्मचारी हुन चाहनुहुन्छ भने यी मागेको छ, तपाईँले एकचोटि हेरेर दिनुहोला। त्यसै गरी हामी अङ्ग्रेजीतर्फ जाउँ, इङ्ग्लिसतर्फ। इङ्ग्लिसतर्फ टोटल तपाईँको 84 जना मागेको छ साथीहरू। कोशीमा तपाईँको 32 जना, मधेसमा 5 जना, बागमतीमा तपाईँको 14 जना, गण्डकीमा 21 जना, लुम्बिनीमा 9 जना, कर्णालीमा 1 जना र सुदूरपश्चिममा 2 जना भनेर मागेको छ। तपाईँको आफ्नो योग्यता पुग्छ भने तपाईँले जस्तै कोशीबाट अब तपाईँ खुल्ला हुनुहुन्छ भने 18 जना छ होइन, अब महिला हुनुहुन्छ भने 5 जना भर्न पाउनुभयो, 18 प्लस 5 कति भयो 23, त्यसैमा तपाईँ आज हुनुहुन्छ भने 4 होइन। यसरी चाहिँ यो हेरेर चाहिँ आफ्नो कहाँ पाइ पर्छ त्यहीबाट भर्नु होला। र त्यसै गरेर हामी जाउँ गणित विषय। तपाईँ अब म्याथको टिचर हुनुहुन्छ होइन, र तपाईँको भविष्य अब म्याथमा देख्नुहुन्छ भने गणित सम्बन्धी यो विज्ञापन खुलाएको छ। गणितमा करिब 75 जना माध्यमिक तहमा मागेको छ। कोशीमा तपाईँको 27 जना छ, कोशीमा भ्याकेन्सी 27 जना, मधेसमा 2 जना छ, बागमतीमा 21, गण्डकीमा 16, लुम्बिनीमा 6, कर्णालीमा 2 र सुदूरपश्चिममा 1 गरेर चाहिँ तपाईँको टोटल 75 जनाको भ्याकेन्सी खुलेको छ। तपाईँको म्याथमा दखल हुनुहुन्छ र भविष्य तपाईँले म्याथमा देख्नुहुन्छ भने तपाईँले म्याथ विषय लिएर पढ्नुभएको थियो भने तपाईँले यसमा भर्न सक्नुहुन्छ स्नातक तहमा। त्यसै गरी हामी जाउँ सरस्वती विज्ञानतर्फ। विज्ञानतर्फ तपाईँको 84 जना मागेको छ। कोशी प्रदेशबाट 32 जना छ टोटल, मधेस प्रदेशबाट 10 जना साथीहरू, बागमतीबाट 23 जना, गण्डकीबाट 9 जना, लुम्बिनीबाट 4 जना, कर्णालीबाट 2 जना र सुदूरपश्चिमबाट 4 जना। अब यसरी तपाईँको जस्तै कोशीबाट तपाईँको यो विज्ञान सम्बन्धी 18 जना छ होइन, महिला 5 जना, आज 4 जना यसरी छ, हेर्न सक्नुहुन्छ। जस्तै मधेसबाट खुल्ला 6 जना, महिला 1 जना, आज 1 जना, यो पछि पनि छ हेर्नु होला। र तपाईँको बागमतीबाट 13 जना खुल्ला होइन, यसरी टोटल रहेको छ 84 जनाको चाहिँ विज्ञान सम्बन्धी मागेको छ। त्यसै गरी सामाजिक सेक्टर हाम्रो सोसियोलोजी होइन, तपाईँको 52 जना मागेको छ। यसमा टोटल तपाईँको कोशी प्रदेशबाट भर्दै हुनुहुन्छ भने 17 जनाको विज्ञापन छ, मधेसबाट 4 जना, बागमतीबाट 7 जना, गण्डकीबाट 13 जना, लुम्बिनीबाट 5 जना, कर्णालीबाट 3 जना र सुदूरपश्चिमबाट 3 जना गरेर चाहिँ टोटल 52 जना चाहिँ सामाजिक यो विज्ञापन खुलाएको छ। हामीले सरस्वती यसमा कहिले इक्जाम हुन्छ भनेर सम्पूर्ण जानकारी दिन्छौँ साथीहरू। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है त। र अर्थशास्त्र तपाईँको अब यदि अर्थशास्त्र दिँदै हुनुहुन्छ भने तपाईँको जम्मा 1 जना मागेको छ कोशीबाट र तपाईँको बागमतीबाट 2 जना गरेर 3 जना मागेको छ अर्थशास्त्र सम्बन्धी। त्यसै गरेर शुक्ल यजुर्वेद भनेको छ एउटा गण्डकीबाट जम्मा 2 जना मागेको छ। त्यसै गरेर तपाईँको कार्यालय सञ्चालन तथा लेखा तपाईँले अब कार्यालय सञ्चालन गर्ने, अब लेखा हेर्ने सोचमा हुनुहुन्छ भने तपाईँको के मागेको छ भन्दाखेरि कोशीमा 3, मधेसमा 1, बागमतीमा 3, गण्डकीमा 1, लुम्बिनीमा 1 र कर्णालीमा 1 गरेर 10 जना चाहिँ यो कार्य सञ्चालन तथा कार्यालय सञ्चालन तथा लेखा सम्बन्धी छ। तपाईँको यदि संस्कृत व्याकरण विषय तपाईँको थियो भने तपाईँले जस्तै कोशीबाट 1 जना मागेको छ खुल्ला, बागमतीबाट 1 जना 2 जना मागेको छ। त्यसै गरेर शिक्षा शिक्षण यो सुदूरपश्चिमबाट 1 जना मात्रै छ खुल्लामा साथीहरू। त्यसै गरेर संस्कृत भाषा विषय सम्बन्धी पढ्नुभएको छ भने मधेसबाट 1 जना मात्रै छ। त्यसै गरेर स्वास्थ्य तथा शारीरिक शिक्षा मधेसमा 1, सिद्धान्त ज्योतिष बागमतीबाट 1 जना। त्यसै गरी तपाईँले फलित ज्योतिष कोशीबाट 1 जना। र यति सम्पूर्ण जानकारी चाहिँ तपाईँको विज्ञापनको जानकारी गऱ्यौँ। हामीले एकचोटि फेरि सरस्वती हेरौँ। तपाईँको नेपालीमा टोटल देशभरिबाट 51 जना छ। त्यसै गरेर अङ्ग्रेजीबाट 84 जना आफ्नो पाइपर्ने ठाउँबाट भर्नुहोला। र त्यसै गरेर गण्डकीबाट 75 जना, गणितमा 75 जना आएको छ, विज्ञान 84 जना, सामाजिक अध्ययन 52 जना यसरी मागेको छ। अब हामीले हेरौँ तपाईँको इक्जाम कहिले हुन्छ त। अब इक्जाम छिटै आएको छ साथीहरू। दुई इक्जामको किसिम कस्तो हुन्छ तपाईँको परीक्षाको किसिम, एउटा तपाईँको पहिला सामान्य र विषयगत परीक्षा हुन्छ होइन, लिखित परीक्षा, र त्यसपछि अन्तर्वार्ता, यी दुईटा परीक्षा पास गरेपछि तपाईँको फाइनल हुन्छ। परीक्षा सञ्चालन कहिले हुन्छ यो महत्त्वपूर्ण हुन्छ है साथीहरू। सिलेबस हेर्नु होला तपाईँको 2081 तपाईँको कहिले चैत्र 16 गते दिउँसो 1 बजे इक्जाम है। पहिलो सामान्य परीक्षा लिखित परीक्षाको पहिलो 2081 चैत 16 गते हुन्छ है साथी, आइसक्यो, 1.5 महिना पनि छैन अब। लिखित परीक्षा विषयगतको मिति सामान्य परीक्षाको नतिजा प्रकाशित हुँदा गरिन्छ। यो भनेको तपाईँको यसमा सामान्य उस हुन्छ होइन, सामान्य ज्ञान सम्बन्धी कुराहरू सोध्छ। यो उस गरेपछि यो चाहिँ सामान्य सञ्चालन हुने लिखित परीक्षापछि यो सकिएपछि बल्ल तपाईँको अर्को यो सकिएपछि तपाईँको अर्को मिति तोक्ने भयो इक्जाम हुने। अन्तर्वार्ता हुने समय, स्थान, लिखित परीक्षा, विषयगतको नतिजा प्रकाशन हुँदा तोकिन्छ भनेको छ। परीक्षा केन्द्र कहाँ कहाँ हुन्छ यो महत्त्वपूर्ण छ, तपाईँलाई अलिकति जिज्ञासा लाग्ला परीक्षा केन्द्र कहाँ भनेर होइन। कोशी प्रदेश, कोशीमा हुनुहुन्छ भने मोरङ, हेर्नु है साथी, कोशीमा हुनुहुन्छ भने तपाईँको मोरङमा परीक्षा केन्द्र हुन्छ। त्यसै गरेर मधेस हो भने धनुषा, मधेसको धनुषा, मधेसको तपाईँको धनुषा, बागमती प्रदेशको मकवानपुर, गण्डकीको कास्की भयो, लुम्बिनीको दाङ, कर्णालीको सुर्खेत, सुदूरपश्चिमको कैलाली। तपाईँले कहाँ पाइपर्छ त्यहाँबाट आफ्नो सहजीकरणको लागि भर्नु होला होइन। र साथै परीक्षार्थीहरूको सङ्ख्याका आधारमा आयोगले अन्य जिल्ला समेत परीक्षा केन्द्र तोक्न सक्नेछ भनेको छ। र तपाईँलाई कति अब जिज्ञासा लाग्छ कति होला त दस्तुर, खुल्लाको लागि 1000 हो र थप समावेशी हो भने 600 रुपियाँ थप्नु पर्नेछ। र तपाईँको दरखास्त दिने अन्तिम मिति भनेको चाहिँ 2081 माघ 28 गते, माघ 28 गतेसम्म चाहिँ तपाईँले सिङ्गल दस्तुरमा बुझाउन सक्नुहुन्छ। डबल दस्तुर भनेको चाहिँ तपाईँको फागुन 5 गतेसम्म। उमेर हदको कुरा आउँछ, तपाईँको उमेर हद 18 वर्ष पुरा भई 40 वर्ष ननागेको तर बालवाला थायी शिक्षकको हकमा उमेर हद लाग्दैन। तपाईँको उमेर हद भनेको 18 देखि 40 वर्षभित्र छ पाउनु भयो। तपाईँले दरखास्त पेस कसरी गर्ने भन्दाखेरि तपाईँको https होइन /online.tsc.gov.np गएर तपाईँले अनलाइन फर्म बुझाउन सक्नुहुन्छ। छ र तपाईँको दरखास्त दस्तुर बुझाउने अवधि भनेको यही, मैले 2081 माघ 28 गतेसम्म यो भयो होइन। तपाईँको अर्को चाहिँ 2081 फागुन 5 गते चाहिँ डबल दस्तुर। यहाँ के भनेको छ भन्दाखेरि आवश्यक हुनुपर्ने उम्मेदवार हुनको लागि आवश्यक न्यूनतम योग्यता महत्त्वपूर्ण छ, यो नभर्नु होला है, छैन नभर्नु होला है साथीहरू, तपाईँको राजस्व खर्च हुनेछ। के भनेको छ, म चाहिँ अयोग्य नभएको, म चाहिँ अयोग्य नभएको, म चाहिँ अयोग्य नभएको, म चाहिँ अयोग्य नभएको हुनु पर्यो। त्यहाँ के के लेखेको छ त्यसलाई हेर्नु होला। मान्यता प्राप्त शिक्षा संस्थाबाट सम्बन्धित विषयमा स्नातक तह वा सो सरहको परीक्षा कम्तीमा 300 पूर्णाङ्क वा 12 क्रेडिट our उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम पुरा गरेको, शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम पुरा गरेको, तर यहाँ है तर आयो साथीहरू, अङ्ग्रेजी, गणित, विज्ञान, कार्यालय सञ्चालन तथा लेखा र कम्प्युटर विज्ञानको विषयको हकमा तालिम नलिए पनि यस विज्ञापन बमोजिम शिक्षक पदको लागि उम्मेदवार हुन सक्नेछन् भन्यो। भनेपछि तपाईँले यो 10 महिने तालिम लिनु परेन, कुनमा परेन तपाईँको यदि तपाईँको अब जस्तै एउटा जिज्ञासा लाग्ला तपाईँले सामाजिक अध्ययन विषय अन्तर्गत के के पर्छ भन्नु होला होइन। सामाजिक अध्ययन दिनको लागि जस्तै विषय अन्तर्गत अर्थशास्त्र, इतिहास, ग्रामीण विकास, भूगोल, नागरिक शास्त्र, राजनीतिक शास्त्र, दर्शनशास्त्र, नीतिशास्त्र, मनोविज्ञान, मानवशास्त्र, वातावरण शिक्षा, स्वास्थ्य शिक्षा, शारीरिक शिक्षा, सांस्कृतिक सामाजिक शास्त्र, जनसङ्ख्या शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा विषयहरू पर्दछन्। सामाजिक अध्ययन अन्तर्गत चाहिँ यी विषयहरू पर्दछन्। तपाईँको फेरि यो थाहै अध्ययन अनुमति पत्र पनि प्राप्त हुनु पर्यो साथीहरू। तपाईँ मानव स्नातक सम्बन्धी विषय पास गर्नुभयो तर यो छैन भने हुँदैन, फेरि ख्याल गर्नु होला। यसमा के भनेको छ भन्दाखेरि अध्यापन अनुमति पत्र सम्बन्धी थप व्यवस्था छ। यसमा के भनेको छ भन्दाखेरि सम्बन्धित विषयमा प्रकरण ग बमोजिम योग्यता हासिल गरी सामाजिक विषयको अध्ययन अनुमति पत्र प्राप्त गरेको व्यक्तिहरू यस विज्ञापन बमोजिम अर्थशास्त्र, स्वास्थ्य, शारीरिक विषयको परीक्षामा समेत उम्मेदवार हुन पाउनेछ भनेपछि यसले के भन्यो, यो ग बमोजिम के भन्यो भन्दाखेरि यदि तपाईँले के भन्यो भन्दाखेरि सम्बन्धित विषयको प्रकरण ग बमोजिम होइन सामाजिक विषयको तपाईँले यदि सामाजिक विषय पढाउनको लागि अध्यापन अनुमति पत्र प्राप्त गर्नुभएको थियो भने अर्थशास्त्र र स्वास्थ्य र शारीरिक विषयको परीक्षामा पनि उम्मेदवार हुन सक्नुभयो। यसरी टिक लगाएर फर्म भर्न सक्नुहुन्छ। त्यसै गरेर संस्कृततर्फको विषयहरूको हकमा नेपाली विषयमा थाई अध्ययन अनुमति पत्र प्राप्त गरेको व्यक्ति समेत उम्मेदवार भनेपछि त्यहाँ माथि संस्कृतिमा आएको थियो नि विज्ञापन, यदि तपाईँले नेपाली विषयमा चाहिँ यो थाई अध्यापन अनुमति पत्र प्राप्त गर्नुहुन्छ भने त्यहाँ दिन सक्नुहुन्छ। त्यसै गरेर विषयगत थाई अध्यापन अनुमति पत्र प्राप्त गरेको व्यक्तिले सम्बन्धित विषयमा मात्रै है, फेरि अरूमा चाहिँ सम्बन्धित विषय जस्तै तपाईँ गणितको छ भने गणितमा मात्रै, विज्ञान छ भने विज्ञानमा मात्रै, अङ्ग्रेजी छ भने अङ्ग्रेजीमा मात्रै होइन, यसरी चाहिँ गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ तपाईँले के भनेको छ जस्तै तपाईँले फर्म भर्दाखेरि अपलोड गर्नुपर्ने कागजात भनेको चाहिँ जस्तै नागरिकताको प्रमाणपत्र चाहियो होइन, फोटो चाहियो, उस दरखास्त चाहियो, अनि योग्यताका यी तालिमका कुराहरू यिनीहरू छन् होइन, यो चाहिँ भर्न सकिन्छ। तपाईँको बडीमा 200 KB upload गर्नु पर्यो। त्यति समावेशीतर्फ छ भने चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यसलाई चाहिँ तपाईँको स्थानीय तहको प्रमुखको सिफारिस प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको जस्तै तपाईँको यो समावेशीकोमा चाहिँ होइन प्रमुख जिल्ला अधिकारी होइन त्यो सम्बन्धित स्थानीय तहको सिफारिस गर्छ, त्यस पछाडि प्रमुख जिल्ला अधिकारीले चाहिँ परिणत गरेपछि चाहिँ तपाईँले यी कागजात चाहिँ अपलोड गर्नुपर्छ है। जस्तै आदिवासी जनजातिको, तराई मधेसमा बसोबास गर्ने मधेसीहरूको होइन, दलितहरूको यहाँ छ, अपाङ्गता भएका व्यक्तित्वहरूको, पछाडिको वर्ग क्षेत्रहरूको चाहिँ यो पेस गर्नुपर्ने भन्यो। अब विज्ञापन सम्बन्धी थप जानकारी तपाईँले अब एकै ठाउँबाट दिने कि अन्तबाट दिने कि के के हुन्छ भन्ने कुरा अब यहाँ जानकारी दिँदैछौँ, यसलाई एकचोटि ख्याल गर्नु होला है। जस्तै यस विज्ञापनको प्रतिस्पर्धा र छनौट प्रदेश स्तरमा हुनेछ, प्रत्येक प्रदेशमा हुन्छ इक्जाम। लिखित परीक्षा एकै दिन एकै समयमा सबै प्रदेशमा हुने हुँदा कुनै पनि उम्मेद्वारले एक प्रदेश र एक विषयमा मात्र दरखास्त फारम भर्न सक्नेछ। भनेपछि तपाईँले एउटा प्रदेशमा एकचोटि मात्रै फर्म भर्नुभयो, अर्कोमा भर्न पाउनु। यदि सो नगरेको कारणले दरखास्त फारम अस्वीकृत हुन गएमा उम्मेद्वार स्वयं जवाबदेही र जिम्मेवार हुनेछ। भनेपछि इक्जाम सातवटै प्रदेशमा एकै दिन एकै समयमा हुन्छ, त्यही भएर तपाईँले एक ठाउँबाट मात्रै भर्नु होला, एक ठाउँ दुई तिनवटा भर्छु त्यहाँ गएर इक्जाम दिन्छु भनेर पाउनु भएन, त्यही भएर एक ठाउँबाट भर्ने। एउटै परीक्षा मार्फत खुल्ला र समावेशी समूहको उम्मेद्वार छनौट गरिनेछ, यो नि भइहाल्यो। त्यसै गरेर आदिवासी जनजाति, तराई मधेस बसोबास गर्ने मधेस आदिवासी जनजाति, दलित, पिछडा वर्ग, अल्पसंख्यक, मुसलमान, दलित समुदायबाट उम्मेद्वार हुने व्यक्तिले कुनै एक समुदायको उम्मेद्वारको रूपमा मात्र प्रतिस्पर्धा गर्न सक्नेछ, तर महिलाको हकमा यो व्यवस्था लागू हुने छैन भनेपछि ल है साथीहरू, यहाँ अलिकति यो एकदम छ के भनेको भन्दाखेरि कुनै एक समुदाय जस्तै तपाईँ मानव मधेसी हुनुहुन्छ होइन, त्यो मधेसी नै हुनुहुन्छ, आदिवासी हुनुहुन्छ भने त्यो सबै क्लिक गर्न पाइएन भनेपछि यसले के भन्नु भन्दाखेरि एउटामा मात्रै गर्नु पऱ्यो क्या, जे भए पनि एउटामा। तर महिला हुनुहुन्छ भने तपाईँले सबैमा टिक लाउन सक्नुहुन्छ भन्यो है। यसमा परीक्षा सञ्चालनको सम्बन्धमा भाषा विषय सम्बन्धित भाषामा र अन्य विषयको परीक्षा माध्यम अङ्ग्रेजी वा नेपाली भाषा हुनेछ भने है। तपाईँको यो दोब्बर दस्तुरको कुरा छैन, दोब्बर दस्तुरको समयावधिलाई उमेर, शैक्षिक योग्यता र तालिम परिचयले गणना गरिएको छैन भनेपछि तपाईँले सिङ्गल दस्तुरभित्र नै यो उमेर हुनु पऱ्यो क्या, जस्तै 18 देखि 40 वर्ष हुनु पऱ्यो सिङ्गल दस्तुरमा। त्यहाँभन्दा माथि तपाईँ यो डबल दस्तुर दिइन्छ नि त्यसलाई आधिकारिक मानिँदैन। तपाईँले अब पाठ्यक्रम चाहिन्छ भने हामीले यसमा पाठ्यक्रम राख्नेछौँ होइन, तर पाठ्यक्रम हेर्नुहुन्छ भने तपाईँ www.tsc.gov.np बाट चाहिँ तपाईँले पाठ्यक्रम पनि डाउनलोड गर्न सक्नुहुन्छ होइन। आज धेरै मात्रामा विज्ञापन खुलाएको छ। करिब 368 जना भनेको चाहिँ माध्यमिक तहमा धेरै हो। तपाईँको यदि शिक्षक बन्ने सपनालाई तपाईँले साकार गर्न चाहनुहुन्छ भने माध्यमिक तह तृतीय श्रेणीको लागि विज्ञापन खुलिसकेको छ। तपाईँको तयारी कस्तो छ र तपाईँहरूलाई सबैलाई शुभकामना दिँदै तपाईँलाई केही जिज्ञासा लागेमा तपाईँले कमेन्ट गर्नुहोला र तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर आगामी दिनमा नयाँ नयाँ भिडियोहरू पनि प्राप्त गर्न सक्नुहुन्छ।